सरकारले विद्युत लगायतका सेवामा लगाएको करको विरोधमा उज्यालो नेपाल पार्टीको देशव्यापी हस्ताक्षर अभियानका क्रममा आइतबार धनगढीमा पनि कार्यक्रम सुरु भएको छ। धनगढीको पार्क चोकमा आइतबारदेखि विद्युत लगायतका सेवामा लगाएको कर विरुद्ध हस्ताक्षर अभियान सुरु भएको हो। सो अवसरमा सयौं सर्वसाधारणले हस्ताक्षर गरेका छन्। सदनमा भारी बहुमत रहेको वर्तमान सरकारले आम जनतालाई सुविधा दिनुको साटो विद्युत जस्तो आधारभूत सेवामा समेत कर लगाएको भन्दै सर्वसाधारणले विरोध गरेका छन्। हस्ताक्षर कार्यक्रममा सहभागीहरूले विद्युत लगायतका सेवामा लगाएको कर फिर्ता लिन सरकारसँग माग गरे।
बिजुलीको कर र ग्यासको लाइन धेरै दुःख भइरहेछ, तर कर घटाइदियो भने अझै राम्रो हुन्छ कि कर घटाइदिनु हुन अनुरोध भनौँ।
उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य मनोज जैगटीले लामो समयदेखि विवादमा रहेको डेडिकेट तथा ट्रङ्क लाइनको बक्यौता रकम कानुन अनुसार असुल गर्न सरकारलाई दबाब दिने उद्देश्यले अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले माग सम्बोधन नभएसम्म सङ्घर्षका कार्यक्रम जारी रहने चेतावनी समेत दिनुभयो।
सरकारले विद्युतमाथि लगाएको 13% भ्याट खारिजी हुनु पर्यो र जो तपाईँको 20 अरब रुपियाँ बकाया छ ट्रम्प लाइनको, त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो उठाएर राज्य सत्ताको कोषमा जम्मा गर्नु पर्यो। आज तपाईँको 5-6 महिना सरकार पुगेको छैन, 3.5 अरब रुपियाँ घाटामा गइसक्यो सरकार। भनेपछि यो सरकारले अझै देशलाई कति डुबाउँछ भन्ने कुराहरू चाहिँ भन्ने महसुस चाहिँ नेपाली जनतालाई भएको छ। आज जति पनि रिक्सावाला आएका छन्, ती रिक्सावाला बिचरा हिजो 500मा चार्ज हुन्थ्यो भने चाहिँ यिनीहरूको आज 1000 रुपियाँ भ्याट लगाएर यस्तै गरिबहरू दुखीहरू मरिरहेका छन्। त्यो भइसकेपछि 13% भ्याटसँगै जो 20 अरब बकाया छ ट्रम्प लाइनको उद्योगहरूले नतिरेको, त्यो पैसा सरकारले छिटोभन्दा छिटो उठाउनको लागि यो दबाबमूलक कार्यक्रम हो। यदि हामीले सरकारले साँच्चीकै पैसा उठाइदिएको भए यो दबाबमूलक कार्यक्रम गर्न जरुरी पनि थिएन। सरकारले भ्याट, दुनियाँमा भ्याट छुट हुन्छ, स्वास्थ्य शिक्षामा विद्युतमा छुट हुन्छ। एउटा विद्युत उत्पादन हुने देशमा विद्युत निशुल्क हुनुपर्ने ठाउँमा उल्टा तपाईँको के भइदियो त भन्नुहुन्छ भने यो देशमा विद्युत 13% भ्याट लगाइयो। हेर्नुहोस्, त्यो भइसकेपछि अहिले सरकारले यो निर्णयलाई खारेजी गर्छु भन्ने कुराहरू पनि कति हाम्रो भदौ 1 गतेको आन्दोलनबाट बोलेको छ। त्यो भएर म निवेदन गर्न चाहन्छु कि यो सरकारले समान तरिकाले अझै हामी आन्दोलन निरन्तर रहनेछ जबसम्मलाई यो सरकारले सुशासन, समावेशी र सामाजिकको पक्षमा उभिँदैन, तब जबसम्मलाई यो 13% भ्याट खारिज गर्दैन, जबसम्मलाई तपाईँको यो 20 अरब बकाया उठाउँदैन, तबसम्मलाई हाम्रो निरन्तर यो सङ्घर्ष जारी नै रहनेछ।
उज्यालो नेपाल पार्टीले माइतीघर मण्डलाबाट सुरु गरेको अभियानलाई देशव्यापी रूपमा विस्तार गरेको छ। तपाईको हस्ताक्षर तपाईको आवाज भन्ने नारासहित सुरु गरिएको अभियान मार्फत सरकारलाई विद्युत सम्बन्धी निर्णयमा जनताको आवाज सम्बोधन गर्न दबाब दिने उद्देश्य रहेको छ।